मुखियानी, मुखियानी, आज हाम्रो मुखियानी मुखिया कहाँ जानुभएछ?
हरे राम, एका बिहान रितो डोको देखाएर मरी, फेरि के भन्न आइस त भन्।
के हुने र मुखियानी, हिजो तल धानबारीमा च्याखुरी र सानो काजी लठारी राखेको थियो, त्यो देखेर म त झन्डै बेहोस भएँ।
हरे राम, म यो के सुन्दैछु? ए सानो काजीको बा, सानो काजीको बा,
होइन, फेरि के भयो यहाँ?
यहाँ आउनुहोस् त, के भन्दैछ यो फुलमाया?
हो मुखिया बा, हाम्रो सानो काजीले च्याखुरीलाई माया गर्छु भनेर बात मार्दै थिए खेतबारीमा।
होइन, के भन्छ फुलमाया, यो कदापि हुन सक्दैन।
खोइ मुखिया बा, देख्नु त यही आँखाले मैले देखेको, त्यो चाहिँ हुनु सक्छ सक्दैन म जान्दिनँ।
देख्नुभयो सानो काजीको बा, गरिबलाई माया गरेर टाउकोमा टेकेको त्यो मर्न नसकेको च्याखुरीले मेरो सोझो छोरालाई बिगार्ने भई।
त नआत्ती शकुन्तला, खास कुरा के हो पहिले बुझौँ।
हस् त हजुर, मलाई घाँसको भारी पुऱ्याउनु ढिलो भयो, म लागेँ अहिले।
ल जा। होइन, हाम्रो सानो काजी त त्यस्तो थिएन, कसरी पो च्याखुरीलाई माया गर्छु भन्यो? फेरि यस्तो कुरा गाउँलेले सुन्यो भने हाम्रो खानदानको इज्जत जान्छ सानो काजीको बा।
कुरा त ठिकै गरिस्, त्यत्रो वर्ष लगाएर कमाएको इज्जत माटैमा मिलाउला जस्तो छ। अब च्याखुरीलाई कामबाट निकाल्नु पर्ला जस्तो छ। हुनु त सुरुमै मैले गोठाला नराखौँ भनेको, तर तै मानिनस्।
हाम्रो छोराको खुट्टा भाँचेको बेला यसो हेरचाह गर्छ कि भनेर गोठाला राख्न खोजेकी हुँ, तर त्यसले त आफ्नो धरातल बिर्सेर हामीसँग सम्बन्ध गाँस्ने सपना देख्दी रहेछ। म सहर गएर आएपछि त्यो मर्न नसकेकी च्याखुरीलाई खुरुक्क कामबाट निकाल्नुपर्छ।
अहिले चाहिँ कहाँ गए त तिनीहरू?
घाँस काट्नु गएका छन्, आउँदै होलान्।
ए भगवान, यो एउटा ज्यानले के के बिर्नु पर्ने होला नि। एउटा भएको छोरा पनि सहरमा के गर्दैछ होला। उता छोरी मुखिया बाकोमा नोकर्नी छ। म एउटा एक्लैले के गर्नुपर्ने, कति पीडा सहेर मर्नु पर्ने होला नि। हुन त मुखिया बाले पुतलीकोमा फोन गर्छु भनेको थियो रे, फोन गर्यो कि गरेन मुखिया बाले? ज्योतिले फोन नम्बर पनि यहीँ छुट्याएछ। एकपटक मुखिया बाकोमा गएर फोन गर्यो कि गरेन बुझेर आउनु पर्यो। भात पनि भरै आएर पकाएर खान्छु। मुखिया बाकोमा गएर सोधेर आउनु पर्यो। यदि फोन गर्नु भएन भने त मेरो छोरा त बिजोग भयो होला।
घाँसको भारी म आफै बोक्छु भन्दा नि मान्नुहुन्न। भरे मुखेनीले मलाई केही नराम्रो भन्नुभयो भने म त मान्दिनँ नि फेरि सानकाजी।
तँलाई केही भन्नुहुन्न च्याखुरी, अहिले हाम्रो आमा सुध्रिसक्नु भएको छ।
खोइ कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्तोको त्यस्तै हुन्छ भन्छन्, के थाहा?
म छँदैछु त, पिर नगर्न च्याखुरी। ल अहिले जाउँ, फेरि ढिलो हुन्छ।
सानो काजी,
के भयो बा, किन जङ्गिनु भएको?
त्यहाँ भारी बिसा कुरा गर्नु छ। तर च्याखुरी बीच के सम्बन्ध चल्दैछ?
त्यस्तो केही होइन बा।
त्यस्तो केही होइन भने यो केटीको पछि पछि किन लाग्दैछ?
खासमा मेरो छोरासँग यो च्याखुरी लट्ठारिँदै हिँडेकी हो। यसले गर्दा मेरो छोरा बिग्रिसक्यो।
अनि त च्याखुरी के बाँकी? गरिब दुखीले दया माया गर्नु खोज्दा टाउकामै टेक्नु खोज्ने
खासमा त्यस्तो कुरा केही पनि होइन मुखिया बा।
कुरा के हो सानो काजी भन।
त्यस्तो के होइन बा, च्याखुरीको पीडा देख्न नसकेर दया गर्न खोजेको मात्रै हो।
त यो के भन्दैछस् बाबु? बौलाउन आँटिनस्? यस्तो गरिब केटीको पछि लागेर मती नबिगार। त्यसमाथि पनि आमा बुवा बिनाको टुरी केटी, न खानको टुङ्गो न बस्नको टुङ्गो।
च्याखुरी भौतिक रूपमा गरिब भए पनि मनको धेरै धनी छ आमा, र सहयोगी पनि।
तिमीहरूले गर्दा मेरो इज्जतमा दाग लाग्ने भयो। आफ्नो खानदानको पनि ख्याल राख्ने गर सानो काजी।
हो मुखिया बा, म एउटा गरिब केटी हुँ। मैले तपाईँहरूमाथि गर्ने व्यवहार कहिले पनि असह्य हुने छैन। अनि अर्को कुरा, मैले मेरो धरातललाई बिर्सेको छैन र कहिले बिर्सिने पनि छैन। मलाई जन्म दिने आमा नभए पनि कर्म दिने आमा हुनुहुन्छ। म उहाँहरूको लागि यो घरमा नोकर्नी बस्दै गर्दा मलाई यतिसम्म पनि आरोप नलगाउनुहोस्। मैले कहिले पनि सानो काजीलाई वचन दिएकी छुइनँ माया गर्छु भनेर। मैले सपनामै सोच्दै नसोचेको कुरा गरेर तपाईँहरू घर झगडा नगर्नुहोस्। यदि मैले गर्दाखेरि तपाईँहरूको इज्जतमा दाग लाग्छ भने मलाई नोकरीबाट निकालिदिनुहोस् मुखिया बा।
के भयो च्याखुरी, किन रुँदैछस्? माथि उठ।
तेरी छोरी च्याखुरीले यो घरको बुहारी बन्ने सपना देख्दी रहेछ। मेरो छोराको पछि पछि लागेको सारा गाउँलेले थाहा पाइसके। अझ यस्ती गरिब र टुरी केटीलाई यो घरको बुहारी बनायो भने मुखियाको इज्जत कहाँ पुग्छ? यस्तो नहोस् भनेर सम्झाएको मात्र हो।
जे जे भयो त्यसको लागि मेरो छोरीको तर्फबाट माफी माग्न चाहन्छु हजुर। अनि च्याखुरी, हामी जस्तो गरिबले घाँटी हेरेर हाड मिल्नुपर्छ।
कुरा अर्कै छ आमा, तपाईँ बुझ्नुहुन्न।
अनि सुन्नुहोस् न मुखिया बा, मेरो छोरा ज्योति सहरमा गएर बिजोग भयो होला। तपाईँले लेखेर दिनुभएको मोबाइल नम्बर पनि घरमै छुट्याएछ। लौ न हजुर, पुतलीलाई फोन गरिदिनु बा, पुतलीकोमै पो पुग्यो कि।
ज्योति गएकै दिन मैले फोन गरिदिएको थिएँ पुतलीलाई। फोन नम्बरै बिर्स्यो भने त अब के गर्ने? तैपनि म फोन एकताल गरिदिन्छु।
किन गर्नु पर्यो र फोन? नम्बर लेखेर देखायो, आफै हराउँछ भने हाम्रो के को दोष? चाहे भन्दा बेसी सहयोग गर्यो भने यिनीहरूले टाउकोमा टेक्न बेर लाउँदैनन्। देख्नुभयो होला नि अस्ति धेरै सहयोग गर्दाको नतिजा।
जे जस्तो भए पनि एकपटक फोन गरिदिनुहुन्छ कि भन्ने आश गरेको छु हजुर। हस् त म लागेँ। च्याखुरी, त पनि आफ्नो ख्याल गर है ल।
हुन्छ आमा।
लौ यो बाबु त अझै पनि यहीँ रहेछ। बाबु, ए बाबु।
हजुर आन्टी।
तिमी त अझै पनि यहीँ छौ त, कतै गएनौ?
मुखिया बाको चेलीकोमा जाउँला भनेर गाउँबाट फोन नम्बर लिएर आएको थिएँ, तर मैले त्यो फोन नम्बर कता हराएँ कता। फोन नम्बर नै हराएपछि म कतै जान सकिनँ आन्टी।
ए, हिजो दिनभरि के गर्यौ त एक्लै?
खासमा म सहर काम गर्न आएको हो। फोन नम्बर हराए पनि कतै काम पाइन्छ कि भनेर काम खोज्न गएको थिएँ बाहिर।
काम पायौ त अनि?
हुन त मसँग न केही कुराको ज्ञानै छ, न त पढे लेखेको नै छु। त्यसमाथि पनि म अन्धा व्यक्ति भएर होला आन्टी, मलाई कसैले काम दिनै चाहेनन्। मलाई अन्धा हुने रहर थिएन। प्रकृतिले दिएको वरदान जस्तो कुरालाई नचाहेर फाल्न सक्यो, नराखेर कामै लाग्यो आन्टी। यो पैसा भन्ने चिज पनि कसले बनाएको होला आन्टी? न आफ्नो परिवार सँगसँगै हुन पाइयो, न कसैको प्यारो नै भइयो।
तिमी यसरी हार नखाऊ ज्योति, छोरा मान्छेले हार खाएको सुहाउँदैन। बरु तिमी भगवानको शरणमा छौ, आफ्नो शक्ति माग ताकि आफ्नो सपना पुरा गर्छु भनेर।
हस् आन्टी। हे भगवान, म यो भन्दा बढी पीडा सहन सक्दिनँ। मसँग यो भन्दा बढी कति अग्नि परीक्षा लिन्छौ भगवान। पुरै जिन्दगीसँग हारेको मान्छेलाई पटक पटक हराउने कोसिस नगरियोस् भगवान। मलाई जिन्दगी अगाडि बढाउने सूत्र बताइदिनुहोस् भगवान। म केही गरी अघि बढ्न सक्दिनँ, बिन्ती छ भगवान।
माग्यौ त आफ्नो लागि भगवानलाई शक्ति बाबु।
हजुर आन्टी,
आशा छ बाबु, भगवानले तिम्रो इच्छा चाँडै पुरा गरिदिनुहुनेछ। अब कहाँ जान्छौ त तिमी बाबु?
म आज पनि बाहिर जान्छु होला आन्टी। आज अन्तिम पटक पुतली फुपूलाई खोजी हेर्नु पर्यो। सायद तपाईँ त चिन्नुहुन्न होला पुतली फुपूलाई।
फुपूको नाम के अरे?
पुतली विष्ट हो उहाँको नाम। उहाँको पनि यो सहरमा ठुलो दोकान छ अरे भन्छन्।
खोइ बाबु, मलाई त थाहा भएन, बाहिर गएर एकचोटि बुझी हेर न, काहीँ भेटिहाल्छौ कि।
हस् आन्टी, म जान्छु है त अहिले।
ल ल बाबु, राम्रोसँग जाऊ है।
हस्। सुन्नुहोस् न हजुर, दोकानमा को हुनुहुन्छ होला?
हजुर किन के होला भाइ?
एउटा कुरा बुझौँ कि भनेर निस्केको थिएँ हजुर।
भन्नुहोस् त भाइ, के कुरा हो?
हजुरले पुतली विष्ट नाम गरेको मान्छेलाई चिन्नुहुन्छ कि भनेर सोध्नलाई आएको थिएँ। उहाँको पनि यो सहरमा ठुलो कपडा पसल छ अरे।
खै भाइ म त चिन्दिनँ त, अन्त कतै यसो सोधी हेर न भाइ है।
हस् हजुर।
हस्।
सुन्नुहोस् न हजुर, दोकानमा को हुनुहुन्छ होला?
के होला भाइ?
पुतली विष्ट नाम गरेको मान्छेलाई चिन्नुहुन्छ कि भनेर सोध्न आएको थिएँ हजुर।
मलाई त थाहा भएन त भाइ, अरूलाई गएर सोधी हेर न।
हस् हजुर।
सुन्नुहोस् न हजुर, दोकानमा को हुनुहुन्छ होला?
के होला भाइ?
मैले यो सहरमा मेरो आफ्नो मान्छे खोजेको 2 दिन भइसक्यो, आजसम्म अत्तो पत्तो छैन। यदि कतै तपाईँले पुतली विष्ट नाम गरेको मान्छेलाई चिन्नुहुन्छ कि भनेर सोध्नलाई आएको हजुर।
खै भाइ, यति ठुलो सहरमा मान्छे खोजेर भेटिएला र? फोन नम्बर छैन भाइ?
फोन नम्बर त थियो, तर हिजो मैले कता हराएँ कता थाहा नै भएन हजुर।
ए भाइ, नम्बर छैन भने त यति ठुलो सहरमा नखोजे पनि हुन्छ, भेटिँदैन।
हस् हजुर। नमस्कार हजुर, दोकानमा को हुनुहुन्छ होला?
के होला भाइ?
बिहानदेखि केही खाएको छैन, हिँड्दा हिँड्दा भोक लागेर मर्न लागिसक्यो। यदि तपाईँकोमा खानेकुरा छ भने दिनुहोस् न हजुर।
पैसा छ भाइ?
पैसा त गाउँबाट ल्याएको पनि भाडामै सक्यो, काम खोज्दा पनि कहीँ भेटिनँ। अहिले त मसँग 1 रुपियाँ पनि छैन हजुर,
यो सहर हो भाइ, यो सहरमा त पैसा बिना त खानेकुरा त के एक थोपा पानी पनि मिल्दैन।
दिनुहोस् न हजुर, भोक लागेर मर्न लागिसके।
हात गोडा सधैँ छन्, काम गरेर खानु छोडेर के मागेर खाने हिँडेको? पैसा फ्याँक।